Hello guys and again welcome to my new mini vlog। र गाइस, आज भने चाहिँ बिहानै गाडी स्टार्ट गरेर चाहिँ गेस्ट भएकोमा गएँ म 7:30 बजी है। र 8 बजी चाहिँ गेस्टलाई पिकअप गरेर लाग्यौँ हामी सिधै माउन्ट कटाउपट्टि है। र गेस्टले चाहिँ आज प्याकेज भएको त हामी भिजिट गर्छ गर्छ, तर एक्स्ट्रा पोइन्टहरू के के छ सबै भिजिट गर्नुपर्छ, सब घुमेर जाने भनेर भन्नु थाल्यो गेस्टले। त्यही भएर मैले फर्स्ट चाहिँ लु माउन्ट कटाउ जानुपर्छ, त्यहाँबाट सेकेन्ड पोइन्ट चाहिँ जिरो पोइन्ट जानुपर्छ, त्यहाँबाट फर्केर युमथाङ भ्याली घुम्नुपर्छ, अन्त होटेल आएर लाग्नुपर्छ लाचेनतिर भनेर मैले गेस्टलाई भनेँ। र गाइस, अहिले भने चाहिँ हामी कटाउमा पर्मिट एन्ट्री गर्नु लागि यहाँ रोकिरहेको छु गाडी है। र पर्मिटहरू एन्ट्री गरिसकेर गाइस हामी त्यहाँबाट निस्क्यौँ है। र 1280 पनि अगाडि अगाडि आइपुगेको छ, कटाउतिरै जाँदै गरेको रहेछ ऊ पनि। र गाइस हेर्नुहोस् न, बाटोमा एकदम दामी नजारा चाहिँ गेस्टले हेर्नु पायो, पाइन फरेस्टहरू यति दामी भइरहेको थियो, एकदम फ्रेस स्नो चाहिँ गेस्टले भेट्नु पायो। र गेस्टले मलाई "दादा, कितना टाइम रुकना इधर" भने मैले आधा घन्टा 45 मिनट खेलेर आइज भनेर मैले भनेर पठाएँ है, किनभने हामी लाचेन पनि फर्केर जानु छ। र गाइस, गाडीमा बसेर एकछिन वेट गरेको त आधा घन्टाभित्रमा गेस्ट त आइ पनि पुगेछ। र गेस्टलाई गाडीमा फटाफट चढाएर अब मैले त्यहाँबाट निकालेँ, किनभने गाइस हामी जिरो पोइन्ट पनि घुमेर चाहिँ युमथाङ भ्याली घुम्नु छ। टाइम हाम्रोमा एकदमै कम्ती छ। अहिले भने चाहिँ हाम्रो गाडीमा 11:30 भइसकेको छ गाइस, किनभने मैले गेस्टलाई 8 बजी निकालेँ नि त, म त जिरो पोइन्ट मात्रै जान्छ भनेर सोचेँ। र यहाँ खोलामा आएर यहाँनिर ब्रिजमा फोटो पनि खिच्ने भयो, त्यहाँनिर ब्रिजमा फोटोसोटो खिचाएर लाचुङ चेकपोस्टमा आएर गाइस एन्ट्रीहरू गरेर लाग्यौँ हामी सिधै अब जिरो पोइन्टपट्टि। र गाइस, अहिले भने चाहिँ तपाईँहरूले देख्न सक्नुहुँदैछ गाइस, याक्सा गेट हामी क्रस गरिसकेका छौँ। एकदम दामी नजारा देख्नु पाएँ गेस्टले, एकदम खुसी भयो। अब हामी त सोचिरहेको थियौँ याक्सा गेटसम्म मात्रै पाउँछ भनेर, तर बाटो एकदम क्लियर रहेछ गाइस, बाटो खोलिसकेको रहेछ। र माथि आएर हेरेको त गाइस कसको गाडी बिग्रेर बाटो बिचमै अभर परिरहेको रहेछ, ड्राइभर त छैन रहेछ, फिटर ल्याउनु गएको होला I guess. तर यहाँनिर टाटा छिर्नु एकदम साह्रो परेर हामीले कति मुस्किल गरेर यहाँनिर ठेलेर सार्नु कोसिस गरेँ, ठेलेर सार्नै सकेन, जोइनहरू फुस्केर डल्लै पत्तीहरू भाँचेको जस्तो लाग्यो मलाई चाहिँ यसो हेर्दाखेरि चाहिँ। र गाइस, दुःख सुख त्यो गाडी सारेर चाहिँ हामी त्यहाँबाट निस्केर आयौँ। र तपाईँले देखिहाल्नुभयो गाइस, ड्राइभरहरूको अवस्था चाहिँ कस्तो छ है। गाडी लिएर हिँडेपछि चाहिँ अब कहाँ अभर पर्छ, के हुन्छ, ग्यारेज कता टाढो छ है, केही ठेगाना छैन गाइस चाहिँ। अब ड्राइभर कता गयो फिटर ल्याउनु, कति के लाग्छ, अब खर्च त एक्स्ट्रा चार्जेस लाग्छै लाग्छ है। तर अब गाइस मेसिनेरी कुरा हो, केही भन्नु पनि सक्दैन अब है, बाटोमा के हुन्छ कसो हुन्छ कसैलाई केही यादै हुँदैन है। र गाइस हामी पनि जिरो पोइन्ट जस्तो माथि पुगेको, शिव मन्दिर अलिक माथि 13,000सम्म पुगेर त गाइस हामी फर्किनु पऱ्यो, किनभने बाटो हिउँले गर्दा एकदम ब्लक रहेछ। र युमथाङ भ्यालीमा आएर एकछिन गेस्टलाई त्यहाँनिर फोटोसोटो खिच्नु पठाएर चाहिँ गेस्टले लु हामी बस्दैन यहाँनिर जाउँ, पुरा भोक लागिसक्यो, म्यागी चिया खाने भनेर भन्नु थाल्यो। र म्यागी चिया खुवाउनु लागि मैले यहाँ मुनिपट्टि ल्याएँ। अब यहाँनिर चिया सिया खाएर चाहिँ गाइस हामी निस्क्यौँ है। र गाइस अब भने चाहिँ होटल पुगेर गाइस गेस्टलाई खाना खानु पठाइहालेँ मैले पहिला कुरा चाहिँ है। र खाना खानु पठाएर गाइस म लगेज बाँध्नु लागि माथि चढेँ। खाना जस्तो खाइसक्यो, गेस्टले ब्यागहरू पनि लिएर आएछ। र ब्यागहरू लगाएर गेस्टलाई गाडीमा चलाएर डिले नगरिकन म सिधै त्यहाँबाट निस्किहालेँ, किनभने गाइस हाम्रोमा टाइम एकदमै छैन गाइस। र बाटोमा हेर्दा हेर्दै अमिताभ बच्चन चाहिँ मैले देखाइदिइहालेँ, किनभने अस्ति पानी झरीमा सेभेन सिस्टरहरू केही देखाउन पाइनँ नि त। र त्यही भएर यहाँनिर मैले मजाले अमिताभ बच्चन फल्समा टाइम दिएँ, तर 15 मिनटमा गेस्ट आइ पनि हाल्यो। र उज्यालोमै पानी नपरिकन लाचेन पुग्छु जस्तो मलाई आज लाग्यो है गाइस। र अहिले भने चाहिँ हामी यहाँ चुङथाङबाट गाइस हामी उकालो लागिसक्यौँ र बाटोको अवस्था तपाईँले देखिसक्नुहुँदैछ, एकदम कार्पेटिङ चाहिँ सनन छ। त्यही माथिबाट अब ढुङ्गा झर्छ कि भन्ने डर मात्रै हो। अब त्यो त अब सबै जग्गा हुन्छै हुन्छ, किनभने पाहाडको बाटोमा माथिबाट ढुङ्गा के झर्नु त्यो त नर्मल हो, पानी झरीमा ल्यान्डस्लाइड त हुन्छै हुन्छ। र गाइस अहिले भने चाहिँ हामी नयाँ पुल पनि क्रस गरिसक्यौँ र अब सिधै होटलमा लगेर चाहिँ गेस्टलाई छोडिदिने हो। अत्तालिसक्यो, कहिले पुग्ने कहिले पुग्ने, गाडी पनि हिँडेको छैन भन्छ है। र गाइस अहिले भने चाहिँ हाम्रो होटल हिमालयन स्टुपा आइपुगेर पनि यहाँनिर गेस्टलाई लगेजहरू झारेर रुममा पठाइदिइसकेँ। र म पनि अब यहाँभित्र आएँ, आईहरूसँग बात मारेर चियासिया खाएर लाग्छु आफ्नो रुमतर्फ। र गाइस आजको भिडियोलाई के कसो लाग्यो लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला र भेट्नेछौँ फेरि पनि नेक्स्ट भ्लगमा।